बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, दोहोरो चरित्र अपनाउनुको निन्दा, दोहोरो चरित्र अपनाउनु यो इस्लाममा हराम छ, यसलाई यो निन्दनीय हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसलाई कपटीको निशानी पनि बताउनु भएको छ। मोहम्मद बिन जैद को वर्णन छ, उहाँले भन्नुहुन्छ कि केही मानिसहरू उहाँको बाजे अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमालाई भन्नुभयो, केही मानिसहरूले भने कि इन्ना नदखुलु अला सलातीनिना फनकुलु लहुम बिखिलाफि मा नतकल्लम इजा खरजना मिन इन्दिहिम, कि हामी जब कुनै राजा वा कुनै हाकिम कहाँ जान्छौँ त हामी त्यहाँ गएर के गर्छौँ, त्यहाँ गएर जुन कुरा भन्छौँ त्यो राजाको हाकिमको हितमा भन्छौँ, तर बाहिर निस्केपछि हामी त्यसको विरुद्ध भन्छौँ, त्यसको विरोधमा भन्छौँ, त्यो कुरा हामी यस्तो गर्छौँ। भन्नाले राजाको अगाडि त्यसलाई मन पराउने, त्यसको हितमा कुरा गर्छौँ र बाहिर आएपछि त्यसको विरोधमा कुरा गर्छौँ। त काल अब्दुल्ला बिन उमर रदियल्लाहु ताला अन्हुमाले उनीहरूलाई मानिसहरूलाई भन्नुभयो, कुन्ना नउद्दु हाजा निफाकन अला अहदि रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम, हामी यस्तो चरित्रलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा यस्तो गर्ने व्यक्ति र यस्तो चरित्रलाई हामी के भन्थ्यौँ, हामी निफाक अर्थात् कपटी भन्थ्यौँ, निफाक भन्थ्यौँ यसलाई। यस हदिसलाई इमाम बुखारीले वर्णन गर्नुभएको छ।